भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट मैले हार्दिक स्वागत गर्दछु। यस च्यानललाई तपाईँहरूले माया गरिराख्नुभएको छ, माया गरिरहनुहोला। च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर चाहिँ गरेर च्यानललाई अपग्रेड गर्नमा तपाईँहरूले सहयोग गर्नुहोला भन्ने मैले अपेक्षा गर्दछु। आज मैले तपाईँहरूलाई हाम्रो नेपाली कल्चरमा पूजा विधि है, यो वास्तु पूजा कसरी गर्ने, अनि रुद्री पूजा कसरी गर्ने, अनि सत्यनारायणको पूजा चाहिँ कसरी गर्ने भन्ने हाम्रो नेपाली कल्चर अनुसारको तपाईँहरूलाई चाहिँ मैले युट्युब भिडियो चाहिँ बनाएर तपाईँहरूलाई चाहिँ मैले देखाउँदैछु है। तपाईँहरूले यसबाट चाहिँ तपाईँहरूलाई के ज्ञान हुन्छ भने कसरी चाहिँ हाम्रो नेपाली कल्चर के रहेछ, नेपाली कल्चरमा चाहिँ कसरी पूजा विधिहरू गरिँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुन्छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली चाहिँ दाजुभाइहरूलाई यो कुरा चाहिँ जानकारी होस् भनेर मैले चाहिँ यो भिडियो तयार गरिरहेको छु। भिडियो हेरेर तपाईँहरूले चाहिँ सम्पूर्ण जानकारी लिनुहुन्छ भन्ने मैले अपेक्षा गर्दछु र यो पूजाको सम्पूर्ण प्रक्रियातिर म अगाडि लिएर तपाईँहरूलाई जाँदैछु।
ब्राह्मण वरुण सहित
यहाँ पनि गर्नु परेन त नि यहाँ। गुरु,
होइन त नखोट न, अहिले नखोट न, पूजा
नगर्नु।
यहाँ पनि त
अहिले पूजा गरिदिनु पर्छ क्या। पर्खन एकैछिनपछि भइहाल्छ। वरुण सहित पुण्यावाचन कर्मणिम च वयं करिसा भए हरिओम तस सबै दुनामा एकपल्ट त्यो फुल खसालिदिनु हो। फुल पनि राखिदिनुहोस्, पैसा राखिसक्नुपर्छ। ल एउटा दुनो ल गणेशमा राखिदिनुहोस्।
त्यो केरा राखेको दुना साइड उचाल्नु हो।
त्यो उसमा राखिदिनुहोस्, त्यहाँ राखिदिनुहोस्। ल मलाई टिको लाउनुहोस्, अब डबल टिको लाउनुहोस्। अब बर्मा विष्णु महेश्वर बनाउनु। अब दुना झिक्नुहोस्, अब यो पल्ट लास्ट।
यसो गर्नु न, यो रातो टिको यहाँ छ, यो रातो टिको उहाँलाई सबैलाई बुढी औँलाले ट्याक्क
रातो ल्याउनुहोस्। रातो लाउने त्यसै लाउनु होला।
पूजा गर्ने
यहाँ धुने चाहिँ
ल तपाईँ लाइने हुन्छ, तपाईँ यहाँले दाइले लगाइदिनुहुन्छ।
बाहिर सुकाएको छु।
ल्याउनुहोस् एउटा दुनो मलाई, ल्याउनुहोस् मलाई। ल गणेशलाई लगाइदिनुहोस्, यहाँ ज्वाइँलाई गणेश आउनु भयो।
त्यो घर तान्दा घरमा भित्र एउटा रुमाल छ।
त्यहाँ यसो पुस्नु होला।
त्यो माथि भित्रपट्टि
भन्नु एकछिन पछि अहिले दिएर फेरि अर्को पालि अहिले यो हो, अर्को पालि फेरि सजाउनु पर्छ।
अर्को पालि फेरि क्याट हुन्छ।
त्यो दुना यता दिनु, यता
उता गुरुवालाई दिएर अब खोल्दै नमस्कार।
सजाउनु पर्छ फेरि अर्को पालि।
अब कसको बाँकी रह्यो त्यो?
त्यो फल राखेर
गणेशको बाँकी रह्यो।
गणेशको भयो, यो बढी बनाउनु पर्छ कि ए उहाँ गुरुको बाँकी रह्यो। ल ल अब फुलले नमस्कार गर्नु सबै।
त्यहाँ दुईटा फलफुल भएन।
फुलले राख्नुहोस् अनि त्यहाँ त्यो औषध होइन, पछि एकछिन पछि छ, एकछिन पछि प्रार्थना गरेर हामीले दिइसकेपछि बल्ल खुसी भए पो माला लगाइदिनुहुन्छ त नि।
आउँदैछ, फल पनि दिने
हो त।
खुसी बनाउनु परेन हामीले। ल फुलले नमस्कार गर्नुहोस्। अब हामी पछि बल्ल लाम्ने बेला हुन्छ क्या। ल सबै लिनुभयो फुल। नारायण हरि हरि ना अद्यह पूर्व सङ्कल्प सिद्धिरस्तु पूर्वदेखि कर्मणि। नारायण हरे मोचम्ब परसम ब्रह्मा अमुक शर्मा शर्मणो वयम अभिटफल प्राप्तय करिष्यमाण कार्य कर्मणि भो ब्राह्मण अस्माकं गृहे ओम गृहे ओम भन्नुहोस्। पुण्याहं भवन्तो कुर्वन्तु।
पुण्याहं
ओम पुण्याहं भवन्तो कुर्वन्तु। ओम पुण्याहं भवन्तो कुर्वन्तु। ओम पुण्य पर्दैन, पुण्याहं पुण्याहं पुण्य पुण्य
पुनन्त महादेव जनाः पुनन्त
अस्माकं भो ब्राह्मणः। ओम स्वस्ति भवन्तो कुर्वन्तु।
ओम स्वस्ति
ओम स्वस्ति भवन्तो कुर्वन्तु। ओम स्वस्ति भवन्तो कुर्वन्तु। अब हाम्रो पालो आयो।
ओम स्वस्ति हे, ओम स्वस्ति हे, ओम स्वस्ति हे, ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हे ब्राह्मण, हाम्रो घरमा स्वस्ति होस् भनेको है। भो ब्राह्मण, हे बाहुनहरू हो, हे ब्राह्मण हो, ब्राह्मण देवता हो, हाम्रो घरमा स्वस्ति होस् भन्नुभयो। हामीले हो स्वस्ति स्वस्ति भनेको। अब फेरि अब अस्माकं गृहे भो ब्राह्मण ओम ओम ऋद्धिं भवन्तो कुर्वन्तु। ओम ऋद्धिं भवन्तो कुर्वन्तु। ओम ऋद्धिं ऋद्धिं भवन्तु ब्रुवन्तु।
ओम ऋद्यताम ओम ऋद्यताम ओम ऋद्यताम ओम सत्रस्य ऋद्धिरस्य गन्म ज्योतिरमृता भूम दिवं पृथिव्या अद्यारुहाना विदाम देवान् सुज्योतिः।
ओ हृदयन्तां सतशरीरस्य ज्योतिरमृतं दिवं पृथिव्या सर्वमा अस्माकं गृहे भो ब्राह्मणः पूर्वदेव परिपूर्ण निमित्तकम् ओम वृद्धिं।
ओम फल पनि
वृद्धिम।
फल एउटा फल दिनुहोस्, आसनी दिनुहोस्, अनि त्यहाँ चाहिँ के के ल्याउनु भएको छ लगाइदिनुहोस्। हामी यति यतै लाउँछौँ। ल अब बरुणी पनि भयो। अब सुपारी, ल गुरु सुपारी दिनुहोस् मलाई।
ल सम्पूर्ण गुरुहरू खुसी हुनु होला।
यहाँ बाँधिदिने हो कि?
गणेशजी पनि खुसी हुनु होला।
ए प्रसन्न प्रसन्न अस्मि।
गणेशजी होइन,
आज संस्कृत बोल्ने हो।
गणेशजी पनि हो।
ल यो लगाइदिनु
गणेशजी होइन।
अब टिका लगाएर यो लगाइदिनु।
संस्कृत
अब
टिका त अघि लगाइसक्नु भयो नि, अब त्यो लगाइदिने, अब त्यो आसन दिने।
यो लगाइसक्यो, त्यो लगाइदिने। अब हेर त्यहाँको सुपारी पनि झिक्नुहोस्, पाँचवटा हुन्थ्यो, यहाँ तिनवटा मात्रै आयो मलाई।
यहाँ
अनि त्यो लाउनु पर्दैन सर, पर्दैन, अहिले लगाइसके पर्दैन। फेरि झुटो हुन्छ, डबल नलाउनु।
लगाइहाल्नु भयो,
तपाईँ भएको ठाउँ त मेरो बल आउँछ कि फेरि।
पहेँलो
मन पऱ्यो मान्छे फेरि सरको उहाँलाई पनि रमाइलो भएको छ।
हो त, रातो लाउनु
घर सुरु गर्दादेखि त मलाई सम्झिनु भएको,
सबै
घरको बल आउँछु क्या त्यहाँ।
हो त नि, बल आउँछ।
लक्ष्मी आएर यहीँ बस्नु गरेदेखि झुक्क त्यहाँ गएर कहीँ जान नपाउने भएर ट्याक्क मन्त्र बनाएर राखेको।
यस्तो है,
हजुर अघि लगाइसक्नु भयो,
लगाइसक्नु भयो, दिइसक्नु भयो, भइसक्यो।
सबै यहीँ पढाइनुहुन्छ,
फेरि आफ्नो इच्छा उहाँको।
को बनाइदिन्छु।
यहीँ पढाइनुहुन्छ।
हो,
अहिले फेरि लास्टमा लाउनै छ।
तिनचोटि पुऱ्याउनलाई कि उहाँले।
रुमाल भइसक्यो, उता दिइसक्नु भयो क्या, लगाइदिइसक्नु भयो, उता लाउनु।
उता उता लाउनु न।
ल आउला लगाइदिनु, अति आसन ल्याउनु।
एकदम खुसी हुनु होला है गुरु है।
ल ल ल ल ल ल।
अब पण्डितजीहरूलाई खुसी नबनाइकन त यो कार्य चाहिँ हुँदैन होइन।
हो,
यसो बर्मा विष्णु महेश्वर भयौँ अब हामी पैसा
ल
गणेश
सर हुनुहुन्थ्यो,
बाबु बाबु है खुसी हुनु होला।
गणेशजी हो।
सर हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो।
ल
अब शिवजी उहाँलाई पनि मान्नु पऱ्यो, शिवजीतिर उनलाई पनि लाम्ने हो।
गणेशजी खुसी हुनु पर्यो नि।
अब बर्मा
बर्मा हजुर हुनुभयो,
बर्मा
अलि खुसी हुनु होला।
म विष्णु भएँ, संसार
विष्णु भयो, अब यी गणेश नै भयो।
ल चमेटो ओछ्याएर यसो बस्नुहोस्, त्यो ओछ्याएर बस्नु।
गणेश भए।
ल्याउनुहोस् अब हामी बच्चामा त
बर्मा हर्ताकर्ता हजुर हुनुभयो के अरे, विष्णु त म
यो माला सत्ता भयो। प्रसन्न भव।
प्रसन्न भव।
ल यहाँ अब लाभा र पैसाले पूजा गर्ने, पैसा राख्नु, अरू केही राख्नु हुँदैन, फुल राख्नु पाइन्छ।
नाम के हो?
ल होइन, हातै यो टोपरी यहाँ राख्नु।
नाम नभए यहीँ छ मेडिकल यहीँ छ।
अब पैसा राख्नु, अब पैसा राख्नु र हात हाल्नु।
त्यो नाम भए त
बास्तुको पूजा
के को भनेपछि अलिअलि उनीहरूले नि हिच्दिहाल्छ।
त्यो पूजा
अनि के हो सम्बन्धी भनेपछि उनीहरूले त्यो सम्बन्धी भन्ने
ल हात हालिदिनुहोस्, यता हात उचाल्नुहोस्। शुक्लामा सारा परमा माध्यम जगत व्यापिनी वीणा पुस्तक अक्षत होइन सर, पैसामा अक्षत चढाउने, पानी चढाउनु पर्ने, फुल र लाभा मात्रै।
ब्यागमा त हाल्यो फुल चढाउनु अनि ढोक गर्ने।
शुक्लामा सारा परमा माध्यम जगत व्यापिनी वीणा पुस्तक धर्म भयदाम जाडन्धकार
पुस्तक धारिणी भयदाम पाणम
कति अक्षता होइन के यहाँ गणेश अक्षता
धेरै जति सबै चढाइ।
वन्दे तां परमेश्वरीं
ठिकै छ, के चाल्नु
के
भगवतीं
छिटो
गणेश
बुद्धिं प्रदां शारदां सरस्वती मया गृहा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे, विद्यादानं करोतु मे।
वीणा पुस्तक धारिणी हंसवाहनयुक्त विद्यादानं करोतु मे। भक्तिमा नाम भारती भक्तिअन्त सरस्वती।
वीणा पुस्तक हातैमा चढेर समा पनि आई सरस्वती आमा दिनु विद्या र बुद्धि नै। सरस्वती माता देव्यै नमो नमः। पुस्तक रूपा सरस्वती देव्यै नमो रोग गर्नु। अरू नाम पछि पढाउँला, अब पूजा गर्ने बेला आज समय छैन।
यता ढोकाउन दिनु त, यता यता यता।
ल गर्नुहोस्। अब विद्या आउँछ, बुद्धि आउँछ, अझ धेरै अझ धेरै बढुवा पनि भइन्छ है म्याडम। अब यो पास गरेर भारते कालिङ्ग देशे बन्धन्तं बन्धुवर्ग सकल रिपुगण यान्तु पाताल देशे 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 सकलतं कन्दपोषं जीवतं पुत्र पौत्रैः सकल सुखयतैः
बढुवा भई राम्रै होइन, अब यस्तो हुन्छ नि, अब फटाफट गरिदिनु, अब एकमा यसो हुन्छ,
ल
नाना सौन्दर्यले सुगन्धित फुलेको फुल झैँ सबलाई मन पर्ने
यहीँ छ, यहीँ छ। खै गुरुको पुस्तक चाहिँ हेरौँ न एकपल्ट कस्तो।
दिनु ल बाबु, देऊ
पुनेको चन्द्र झैँ
बाबु त पुग।
बाबु पुस्तक पुगेछ।
अन्धकार नाश गर्ने सूर्यको ज्योति झैँ सुख शान्ति सन्तोष हाम्रो सबको जीवनभरि नै ऐश्वर्यवान भव।
हजुर त्यसमा बस्नुहोस् कि दिदी।
यो हातमा लिनु। ल म्याडमलाई हात थाप्नुहोस् त म्याडम। तपाईँ महाकाली भव, महालक्ष्मी भव, महासरस्वती भव। महाकाली भइकन घर रक्षा गर्नु, सरस्वती भइकन विद्या बुद्धि दिनु, महालक्ष्मी भनेको धन सम्पत्ति राख्नु। सरले भन्नुभयो कि मैले भनेको राख्नु।
अब हजुरले
उहाँले भन्नुभएको मैले
त्यो धुकुडिया
लगाएर राख्नुहोस्। अब यहाँ बाँध्ने चलन छ, ठिकै छ, बाँध्नु परेन।
ल
ल
अब यहाँ कर्ताको उहाँ हजुर बस्न मिल्दैन,
अब कर्ता जानु पर्यो, एउटा रुद्रतिर जानु पर्यो, एउटा दाइलाई लगेर रुद्रतिर जानु पर्यो।
उहाँ घरको यताउता
यसलाई ल पोको
ल
गर्नुहुन्छ।
पारी पाउँथ्यो, म दिन्छु यसमा पोको पारेर यसमा कपडामा
अब बाबु यहाँ पर्ख। अब हामी दियो कलश गणेश पूजा
ए हाम्रो माई देवता हुन् है।
सबैले चिन्ने को त भन्दा पलाञ्चोक भएपछिको भेटी खानेवाला कि चिनी पण्डित भन्दा भन्दै भेटीवाला भन्दा भन्दै भेट
अब भँडेरहरू छन् होइन, भुने अनि नागहरू भेटुवा नागहरू है, हाम्रो
ए भेटी खाने भन्दा भन्दै भेटुवा।
सबै देवताले हाम्रो घरको रक्षा
खेतमै छन् नाग हुनुहुन्छ होइन।
दुईजना सालीले राखेको।
अनि त्यसपछि सम्पूर्ण अब त्यहाँ अब बागलुङ्की देवी होइन,
हजुर
देवी, मनोकामना देवी अनि राम मन्दिर हाम्रो यहाँको राम मन्दिर
हामीले मान्ने बागलुङ्की देवीलाई हो होइन, मनोकामना, भद्रकाली, तालबाराई होइन, राम मन्दिर, राम देवता होइन, सम्पूर्ण अब पशुपतिनाथ होइन, सम्पूर्ण चाहिँ देव देवताहरूलाई कोटि
सबै थर्किनु।
पूजा गर्दा
कोटि नमस्कार।
यसलाई अब कता उ गर्ने भन्ने कुरा भयो कि यसलाई गाड्ने ठाउँ पूजा गर्नु पऱ्यो यसो। अनि
हजुर,
यसलाई कता के गर्ने यसलाई सर
सम्पूर्ण देवदेवीहरूलाई चाहिँ कोटि कोटि प्रणाम छ। हजुरहरूले रक्षा गर्नुहोस् है, हजुर आशीर्वाद दिनुहोस् भगवान्।
त्यो बाहन
ए शिवजीका होइन, शिवजीका वाहन हुनुहुन्छ हजुरलाई होइन।
बाहन
शिवजी जय शिवजी। ए नन्दी होइन, नन्दी भगवान, नन्दी भगवानलाई पूजा गरेको।
समर्पयामी। नन्दी अब यसलाई कसो गरी यसलाई लान पाए, यसलाई लान पाए हुन्थ्यो, बाहिर लगेर बाँध्नु पाए हुन्थ्यो। ल अब यसलाई सार्नु पऱ्यो। उता हेरिहाल्यो, यो मोटरसाइकल निकाल्नु मिल्दैन, कसको मोटरसाइकल यो हेरिहाल्यो घिसाएर लानु हुन्थ्यो।
त्यो चाहिँ
यता लानु मिल्छ र मिल्दैन।
यो लिङ्गो घरमा घर पूजा गरिसकेपछि यहाँ चाहिँ लिङ्गो टाँस्नु पर्ने हुन्छ है। अब यो लिङ्गो चाहिँ टाँसेको, अनि यो चाहिँ घर पूजा भइरहेछ। यस्तो चलन हुन्छ, यो घर पूजा भइरहेछ। अब यहाँ पण्डितजीहरूले घर पूजा गरिराख्नु भएको छ। गणेशजी हुनुहुन्छ। अब यसलाई घर पूजा भन्छ होइन गुरु?
यसलाई यो द्वार मातृका पूजा।
द्वार मातृका
द्वार मातृका पूजा होइन? ए
महाकाली महालक्ष्मी महासरस्वतीको रूप भएर सप्त मातृकाहरू यहाँ बसिदिनु हो, हाम्रो घरको रक्षा गरिदिनु हो, विद्या बुद्धि ऐश्वर्यता दिनु हो।
हजुर हजुर हजुर,
महाकाली भएर घरको रक्षा गरिदिनु हो, सरस्वती र विद्या दिनु हो, लक्ष्मी र धन सम्पत्ति दिनु हो, घरको शुद्धि होस्, शुद्धिकरण होस्, सद्बुद्धि सत्कर्म सदृष्ट आदि शक्ति प्रदान गर्ने हाम्रो यो विशेष मन्दिर बनो।
उहाँ पहिला पूजा गर्नु पर्यो कि भन होइन।
ओम सप्तमातृका देवी नमः। जामु त आउनुहोस् भयो यहाँ तपाईँ।
ल ल, यो पूजा कार्य भइरहेछ
यही रहेछ।
ल ल राम्रो फिल्म बनाउनु होला है सर।
यहाँ। अब
बरु भरे भोक लाग्यो भने के खानु।
पूजा कार्य भइरहेछ। अब हामी श्रद्धातिर होइन गुरु, अब आभ्युदय श्राद्ध चाहिँ गर्न जाँदैछौँ है।
अब हामी आभ्युदयको श्राद्ध पितृ आशीर्वाद निमित्त अहिले नखाने।
दर्शक महानुभावहरू, यो पूजा विधि काम चाहिँ यो अविरल भइरहेछ यहाँ है। यो वास्तु पूजा, घर पूजा भनिन्छ है।
पाँचवटा टोकरी बत्ती पनि चाहियो एउटा।
अब यसमा श्राद्ध पूजा चाहिँ हुन गइरहेको छ। त्यता रुद्री पूजा भइरहेछ।
ल अब टपरी
रुद्री होइन गुरु,
त्यहाँ छोड्नु
वास्तु पूजा त्यता रुद्री
त्यता रुद्री, रुद्री होइन, रुद्री पूजा भइरहेछ यहाँ।
यहाँ सत्यनारायण रहेछ है।
होइन, त्यो दुईटा दिनु होइन, त्यो माथि माथिको मात्रै दिनु त अहिले।
टपरी टोकरी ल्याउनु
ल्याउनुहुन्छ ए आन्टी।
यसलाई प्लेटहरू
अब पूजा काम भइरहेछ दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु हाम्रो नेपाली कल्चर अनुसारको हाम्रो यो पूजा विधि के रहेछ है, वास्तु पूजा के रहेछ, नारायणको पूजा के रहेछ, रुद्री पूजा के रहेछ भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ मैले यो प्रत्यक्ष रूपमा यो भिडियोबाट मैले तपाईँहरूलाई प्रसारण गरिरहेको छु।
उ त्यो लाभा भएको
तपाईँहरूले चाहिँ भिडियो हेर्नुहोला। देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जानकारी हुन्छ नेपालको चाहिँ कल्चरमा कस्तो पूजा विधि हुँदो रहेछ, तपाईँहरूले चाहिँ देख्नुहुनेछ है।
पैसा राखिदिनु, के फुल भएको त्यसले पूजा राख्नु।
अनि त्यहाँ पनि यसलाई पूजा कार्यमा तपाईँहरूले पनि संलग्न हुनुहुन्छ भन्ने त्यहाँ सजिलोको लागि मैले यो भिडियो बनाइरहेको छु।
दुनाहरू कता छन्? एउटा दुना आन्टी, एउटा दुनामा यो माथि लगाइ चढाइदिनु न।
अब एउटा टपरी ल्याउनु। त्यसलाई दिनु। त्यहाँ
पण्डितजीहरू सबै चाहिँ आफ्नो नित्य कर्ममा लाग्नु भएको छ, तयारी गर्दै हुनुहुन्छ। कोही कोही चाहिँ त्यहाँ पूजा भइरहेछ।
है। रुद्रनारायणको पूजा भइरहेछ।
जनै पर्यो यहाँ चाहिँ, यहाँ त
हजुरबाको कुलपति
कुलपति झन् हजुरबा
भवानी शङ्कर।
भवानी शङ्कर। मामा कहाँका हजुरबा? केही छैन। असन्त मातामा परमात्मा यथा यथा नामानाम नमिन गृह निर्माण परिपूर्ण परित्राणार्थम वास्तुपूजा कर्मणि फले सफलीभूत काम निमित्तकम विष्णु प्रीति आशीर्वाद निमित्तकम पूजन कर्मणि अहं करिष्ये। हरिओम तत्सत्। यहाँ सुन्दा फुल राखिदिनु चारैमा, त्यहाँ राखिदिनु हो।
हुनुहुन्छ होला है मामाको छोराहरू।
त्यहाँ एउटा ऋषि पिरो भने क्या पर्नुहुन्छ कि त्यहाँ एउटा ऋषि पिरो
मामाको छोरालाई मामालाई सोध्नु हो भने 3 पुस्ता सोध्नु, मामाको छोरालाई सोध्नुभयो भने 4 पुस्ता सोध्नु।
नारायण हरे हरि नारायण हरे हरि नारायण हरे हरि
किन मामाको छोराले भन्दा फुपूको छोराले 1 पुस्ता बढी दिने।
हरिओम तत्सत्। अब बत्तीलाई यसो पानीले घोकिदिनु, पूजा गर्नुभयो।
यहीँ चाहिन्छ, यहीँ चाहिन्छ।
एउटा पैसा, एक घन्टा पैसा राखिदिनुहोस् त्यहाँ, पैसा राखिदिनुहोस्, भयो पैसा राखिदिनु।
दुनु पनि लान्छ
हरिओम तत्सत्।
मामा सहित 4 पुस्ता हुन्छ क्या।
पूर्व सङ्कल्प अस्मत् माता पूर्वत नाम देव्यानाम
मामाको छोराले चाहिँ मामा सहित 3 पुस्ता
सिक्का
हजुर मामा
सिक्कालाई त नोटवाले पूर्वत नाम
राखेको
हजुरभन्दा माथि 3 पुस्ता।
देव्यानाम
होइन, यहीँ चाहिन्छ ट्याक्कै यहाँ
पितामही प्रपितामही यथा यथा नाम पिता पितामह पूर्वत नाम
ल है त भिडियो पढाइ है। ल जसले चढाइदिन्छ है।
मामा सहित
सर्वाणाम मातामह परमातामह वृद्ध परमातामह।
मामा मामाको मामा भयो भने
गोत्र त थाहा छैन मामा कहाँको गोत्र त थाहा
3 पुस्ता हुन्छ।
गोत्र त वृद्धकै हो,
मामाको 3 पुस्ता हुन्छ, बुवा, हजुरबुवा, जिजु हजुरबुवा।
हो। यथा यथा नाम मातामह
मामातिरको चाहिँ आमाको बाबाट गनिन्छ क्या,
चन्दन
परमातामह वृद्ध परमातामह यथा योग्य
बहिनी बाबाट चार पुस्ता।
चन्दन
आमाको बा, आमाको हजुरबा, आमाको जिजु हजुरबा गर्दाखेरि त मामा संस्कार भयो।
यथा यथा नामानाम नान्दी श्राद्धानाम आसनम आसनम
अर्को राख्नु है, अर्को ट्याक्कै राख्नु।
आमाबाट सम्झिन्छ क्या, आमाको बा, आमाको हजुरबा, आमाको जिजु हजुरबा, अनि आमाको
पाद्यम अर्घ्यम नैवेद्यम सर्वं परिपूर्णमस्तु। यो दुन दिनुहोस् ल, मलाई त्यहाँ टेक्नुभयो
अब परिवार
तर्फबाट मामा
अर्को दिनु।
माथिलाई
सर्वं परिपूर्णमस्तु। ओम पितृदेवेभ्यो नमो नमः। यहाँ सबै यहाँ चन्दन अक्षता, यहाँ चन्दन अक्षता फुलफुल सबै राख्नु त।
यता यता नै हाल्नु है। यो बाल्न पायो
जलं समर्पयामि पितृदेवेभ्यो नमः, मातृदेव्यो नमः।
त्यही त, त्यो चाहिँ सोधेर थाहा छैन भने टिपेर राख्नु।
पुष्पं समर्पयामि पितृदेव्यो नमः, मातृदेव्यो नमः। अक्षन्तं समर्पयामि पितृदेव्यो नमः, मातृदेव्यो नमः।
ए हजुरले नगरिरहनु भयो भने त्यसो मतलब
तिलां समर्पयामि पितृदेव्यो मातृदेव्यो नमः। पुष्पं समर्पयामि यज्ञोपवीतं समर्पयामि। वस्त्र फलफुल ल्याइदिनुहोस् यहाँ, फलफुलहरू ल्याइदिनुहोस् है।
फलफुल
फलफुल ल्याउनुहोस्। यति नैवेद्यं समर्पयामि, नैवेद्यं समर्पयामि।
केरा
भोलि छोराले गर्दाखेरि 3 पुस्ता जाने भयो भने
नमो नमः।
एउटा
आफूले गर्दा ससुराली एउटा सासू ससुरा भन्ने,
फेरि फुल दिनु।
जल राखेर
सासू ससुरा भन्ने सासू ससुरा भन्ने एउटा
लिनु एउटा जाने के अरे।
सूर्याय नमः सूर्य नमस्कार गर्ने
हरिओम तत्सत् पूर्व सङ्कल्प सिद्धु अस्मत् माता आसन्त माता पितामही प्रपितामही पूर्व नाम देव्यानां पिता पितामह प्रपितामह यथा
अर्को राख्नु पञ्चामृत गरेको छ नि त, पञ्चामृत गरेको होइन, पञ्चामृत यो दुनामा ल्याउनु त सहिलो हुन्छ। दुनामा ल्याउनु हजुरले बस्नु यहीँ सँगै पूजा गर्ने अलि ल मिलामिली गर्दा हुन्छ, राम्रो हुन्छ।
तत्पूर्वोक्त नामानां मातामह परमात्मा वृद्ध परमातामह यथा यथा नामानां वसु सप्त संज्ञकानां आयुर्वेदता श्राद्धे आसन सहित पूजन कर्मणि परिपूर्णं भवन्तु।
है। ओम अर्घ्य अर्को गर्नु।
ओ मातृदेवेभ्यो नमो नमः, देव पितृभ्यो नमो नमः, पितृदेवेभ्यो नमो नमः।
आसनं पाद्यम अर्घ्यम समर्पयामि। समर्पयामि। अर्घ चढाइदिनु, जल चढाइदिनु।
सबैलाई सम्झेर त्यहीँ राखिदिनु हो। पूर्ण हो त्यो माजा दुना राखिदिनु हो।
आसनं पाद्यम अर्घ्यम समर्पयामि।
धूपदीप नैवेद्य ब्राह्मण मुखमा
ओम समर्पयामि।
यो केरा सबैमा राख्ने हो।
एक घन्टा सभा राखिदिनुहोस् त। ल घुमाउनुहोस्।
ईशान्यतिर अब हेऱ्यो
ब्राह्मण मुखमा बाहुराजन्य कृत ध्रुवस प्रजागुं अजायत राखिदिनु ल।
हेऱ्यो पहेँलो फुल राखिदिनु, रातो हटाइदिनु त। पञ्चराय आसनं पाद्यम अर्घ्यम समर्पयामि।
अब सिधा ल्याउनुहोस् त यता।
गन्धपुष्पाञ्जलि समर्पयामि।
ल सिधा
त्यो
नमो भगवते वासुदेवाय नमः।
सारिदिनुहोस् त। अब सिधा सारिदिनु।
ल अब नमो भगवते वासुदेव बिचमा यस्तो ठ्याक्क लगाइदिनु टिका हो, यस्तो टिका लगाइदिनु, यस्तो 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 लाउनुपर्छ
अदेह पूर्व सङ्कल्प सिद्धिरस्तु। आस्मता माता पितामही प्रपितामही कृतो नाम देव्यानां पिता पितामह प्रपितामह पूर्वत नाम सर्वाणां तथा च मातामह परमातामह वृद्ध परमातामह यथा योग्य सप्तपिकानां यथा यथा नामानां वसु रुद्र संज्ञकानां नान्दी श्राद्ध गर्दा इदं भूस्वामी सहित इदम अन्नं सुखदं सुपुष्करं हरियो नमः।
हो। ल गन्ध पुष्पाञ्जलि पूजा गर्नु, चन्दन राखिदिनु, अक्षता राखिदिनु, टिका अक्षता है, टिका अक्षता अक्षता त्यो अक्षता होइन है, है। पुष्पाञ्जलि समर्पयामि नमो नमः। शालिग्राम विष्णु भगवान सहितम पत्नी सपत्नी सहित, यो सपत्नी भने रातो पैसा एउटा छुट्टा पैसा राखिदिनु त, यो रातो फुल राखिदिनु अनि हेरे आडामा क्या
ए शोभा पाँचवटा सिधालाई छोएर माथिबाट टक्क छोएर ल्याएर हो ल्याएर यही दुना राखिदिनुहोस् ल।
पूजा गर्नु, पैसा पनि राख्नु, रातो पैसा, पैसा चाहिन्छ। ल्याउनु त रातो पैसा लक्ष्मीलाई
सबैले ल्याउनु हो। ल फुलले नमस्कार गर्नुहोस् र।
एउटा दुइटा दिनु रातो पैसा, पाँचको नोट दिनु त दुई तिनवटा, ए रत्तो रातो लक्ष्मी स्वरूपाय नमो नमः।
देवता वा पितृ राम्रो गरेर खिच्नुहोस् है। देवता वा पितृभ्य च महायोगी वा एव च नमः स्वस्वदाय नित्यमेव नमो नमः।
यहीँ पूजा गर्नु, लक्ष्मी भनेको क्या, पैसा पनि लक्ष्मी, लक्ष्मी स्वरूपाय।
देवताभ्य पितृभ्यश्च महायज्ञ एव च नमः स्वदाय निमित्तमेव नमो नमः।
आसनम अर्घम पूजाचरम अर्घ गराइदिनु। आसनम पाद्यम अर्घम मया दत्त भव।
जीवितमा बाबा आमा स्वर्गमा पितृ सन्तानको बल रहो भन्छन् सर्वदा ते।
ल ल फेरि जसले आह्वान गर्नु हो, जल चढाइदिनु।
सधैँले हेर बाबु संसार गर, जय जय गर तेरो मेरो कहिल्यै नगर।
अनेन व्रत उत्तम नामार्घमृतं सुना दिव्यमानं ग्रहणायाम दधम अर्घम पाद्यम अर्घ जल नुहाइदिनु भयो हो।
सतमाइलिकन सुपुत्र नि राम्रो काम गरिकन
पादे गङ्गा गङ्गे जलम निर्मितं
जल
अघि अघि बढ्नु।
पाद वक्ष्यामि दत्तमे प्रतिगृह्णायाम अर्घ अर्घले फेरि नुहाइदिनु।
आशीर्वाद सधैँ दिने बाबा आमा जस्तो कहीँ पनि पाइँदैन।
म मन्त्र पढ्छु, चाहिराख्नु है, अझ हजुर चाहिराख्नु है।
केही हाल न, केही हाल।
आशीर्वाद त्यस्तो समस्त पितृदेवो नमो नमः।
दिनु। ओम गन्धद्व पुष्पासनं समर्पयामि अर्घम ग्रहणाय मया दत्त प्रसन्नो प्रसन्नो भव।
हे पितृदेव, हे मातृदेव, तपाईँकै आशीर्वादले हामी विद्वान बन्ने शक्ति प्राप्त भयौँ।
हे सत्यनारायण सत्यनारायण नमो नमः। हस्तले अर्घम प्रतिगृह्णामि।
विद्वान हुनुभयो, दुवै परिवारै विद्वान हुनुभयो।
फेरि जलम अर्को चिजान गर्मपात्र जलम गर्मपात्र प्रसन्नो वस्त्र स्नानम दुधले नुहाइदिनु।
धन सम्पत्ति ऐश्वर्य प्राप्त हुने शक्ति दिनुभयो, लक्ष्मी शक्ति दिनुभयो, काली शक्ति दिनुभयो, सरस्वती शक्ति दिनुभयो।
दुध शुद्ध दुध आज छ कि छैन?
तपाईँ त्यही शक्तिद्वारा हामीले यहाँ नयाँ
दुधम कामधेनु सुस्वगादेव परम स्नानं समर्पयामि श्री सत्यनारायण नमः।
गृह निर्माण गरेर आज हाम्रो घरको प्रतिष्ठा गर्दैछौँ। हे पितृदेव, तपाईँको आशीर्वाद लागेर हामी सधैँ सुख हो, शान्ति हो
पयम स्नानं समर्पयामि। दुधले नुहाइदिनु भयो।
आत्माले फेरि
दधि दही, दही छ नि छुट्टै हो, दही पनि लगाइदिनु, नुहाइदिनु, दहीले नुहाइदिनु भयो।
भन्दै दायाँपट्टि दक्षिणतर्फ तपाईँहरू ब्रह्मा हो, विष्णु हो, महेश्वर हो, महाकाली हो, महालक्ष्मी हो, महासरस्वती हो, सम्पूर्ण दिने प्राकृतिक देवता भनेर हामीले दायाँपट्टि पूजा गऱ्यौँ भने त्यसको बायाँतर्फ फेरि तपाईँ बाबा हो, हजुरबा हो, हजुरआमा हो, सबै कुरा सत्य हो।
दिदम सदधेन मधुरात्रम श्री सत्यनारायण प्रतिगृहणायाम श्री सत्यनारायण नमो। सत्यनारायण भन्ने है, सत्यनारायण प्रभु दधिना दधि स्नानं समर्पयामि भयो। अब घृतेन स्नानं घिउले स्नान गराइदिनु। घृतेन घिउले स्नान गराइदिनु। लानु घिउ, लानु घिउ, घृतेन लगाइदिनु हो।
त्यस भएको हुनाले महाकाली भएर, महालक्ष्मी भएर, महासरस्वती भएर सबै भएर हाम्रो शक्तिलाई परिपूर्ण गरिदिनु हो।
घृतेन स्नानं घृत घिउले स्नान गराइदिनु।
किनभने दाहिनेपट्टि विष्णुदेव भनेर पूजा गऱ्यौँ, भगवान भनेर, भगवान भएर धन सम्पत्ति दिनुभयो, छोराछोरी दिनुभयो, सबै कुरा दिनुभयो, बाआमा भएर रक्षा गरिदिनु भयो।
नवीन घृतयं सर्वपुराचरं सर्व स्नानं घृतानि समर्पयामि। जलेन स्नान फेरि जलले शुद्ध जलले नै फेरि शुद्ध जल राखिदिनु। शुद्ध जल उता परेको शुद्ध जलले नुहाइदिनु। स्नान पवित्र अब मधु फेरि मह चाहियो।
तपाईँले पाउनुभएको बाबु, तपाईँले पाएको नानी भनेर त तपाईँले पाएको भनेको, तर होइन, प्रकृतिले दिनुभएको, ईश्वरले दिनुभएको।
अब मधु पुष्परे मधुरम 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 पुष्टिकरम देव्यम यस स्नानं प्रतिगृह्णाम मधु स्नान गराइदिनु।
तपाईँले के गर्नुभयो? हुर्काइदिनु भएको हो, पढाइदिनु भएको हो, सदमार्गमा हिँडाइदिनु भएको हो, रक्षा गरिदिनु भएको हो।
ओम श्री सत्यनारायण नमो नमो। मधु स्नान समर्पयामि। मधु स्नान गरायते शुद्ध जलेन फेरि शुद्ध जल लगाइदिनु, स्नान गराइदिनु।
दिने भगवान, रक्षा गर्ने बाआमा। पितृ दिने भन्दा बाआमा पछि मरेपछि पितृ भइएन नि।
सकरानम चिनी खुदो खुदो खुदो
खुदाको भाँडो लिएर कता त खुदो ल्याउनु
त्यसकारण
सुरभि सुगन्धि
त।
दिने भगवान, रक्षा गर्ने बाआमा, स्वर्गमा गएपछि पितृ।
शर्करायम सुराय सुराय फला फला मला फलारिराम स्नानम प्रतिगृह्णाम खुदो र खुदोले है।
त्यसकारण भगवान दिने भन्दा रक्षा गर्ने ठुलो भएको हुनाले यहाँ देवता भन्दा पितृ ठुला हुनुभएको छ।
सकरानम सकरले सकर खुदो भन्नुभयो।
हे बाबा, यामा जन्माउनु भयो, हुर्काउनु भयो, ज्ञान दिनुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, ज्ञान दिनुभयो।
ओम श्री सत्यनारायण सकरा स्नानम समर्पयामि भनेर शुद्ध जलेन स्नानम अघि शुद्ध जल फेरि स्नान गराइदिनु। शुद्ध जल राखिदिनु है, जल राखिदिनु राखिदिनु।
राम्रो काम गर बाबु नानी भनी स्वर्ग जानुभयो।
स्नानम पञ्चामृतम स्नान गराइदिए। अब पञ्चामृत, पञ्चामृत स्नानम पयो दधि घृतं चैव मधु शर्कराणम पञ्चामृतम मया स्नानं प्रतिगृह्णाम।
तपाईँको आशीर्वाद सम्झिरहेका छौँ, तपाईँको अति बुद्धि सम्झिरहेको छु।
ओम श्री सत्यनारायण पञ्चामृत समर्पयामि।
राम्रो काम गरी ठुला इज्जत माथि बढाउनु, राम्रो काम गरिकन ठुला इज्जत माथि बढाउनु।
ओम अदम शुद्ध जलेन स्नानम शुद्ध जल स्नान गराइदिनु। गन्धक गन्ध स्नानम गन्ध गन्धद्वारम चन्दन चन्दन स्नान चन्दन श्रीखण्ड चन्दन के चन्दनम अष्टगन्ध अष्टगन्धादि चन्दनम शुद्ध स्नानम फेरि शुद्ध जल स्नान गराइदिनु।
धातु हरियो वायु पितृदेव हामीलाई सदा गर्ने बुद्धि दिनुहोस्। घरमा शान्ति पाहुनाहरू पनि आइराखुन्, मानव मान्छे पनि आइराखुन्, हामीलाई पनि आइराखुन्।
गङ्गा जलले गङ्गा जल सत्यनारायण शुद्ध जलेन स्नानं करिष्यामि।
बाबु नानीहरू ज्ञानी हुन्, सज्जन हुन्, सन्मार्ग
जलले नुहाइदिनु भयो।
बसेर खाना दुःख नहोस्,
अब वस्त्र वरिपरि हेऱ्यो, वस्त्र फेरि वरिपरि वस्त्र
पितृहरू स्वर्गबाट उहाँहरूको
उहाँहरूलाई खानाको कहिल्यै दुःख
लगाइदिनु।
दिने।
नहोस्।
आज शुभ कर्ममा आज पितृलाई आह्वान गरेर आउनुभयो, गर्नुभयो, पूजा स्वीकार गर्नुभयो।
सार्धं परम सार्ध प्रमायमै श्री सत्यनारायण नमो नमः।
केही त्रुटि भएमा क्षमा माग्दै पितृलाई म विसर्जन नमस्कार राखिदिनुहोस्।
वस्त्रम पुनः आचमनं फेरि जल यसो वरिपरि घुमाइदिनु वस्त्रको। उपवस्त्रम उपवस्त्र भनेको पयदधिरो अर्को पनि
धूपम दीपम धूप यसो घुमाइदिने हो। नैवेद्यम समर्पयामी भयो। धूपम बत्ती यहीँ छँदैछ।
अहिले उपवस्त्र
धूपम दीपम नैवेद्यम समर्पयामी। एउटा पूर्ण पात्र, एउटा दुनो ल्याउनुहोस् त बाबु।
चाहे वस्त्र पनि गराइदिनु। उपवस्त्र उपप्रायश्चित देवान उपवस्त्र समर्पयामि।
पूर्ण पात्र नारायण हरि हरि।
आचमन जलम फेरि जल पनि समर्पयामि।
ल अब यहाँ श्राद्धको दक्षिणा भनेर पैसा राख्नुहोस्।
त्यही माथि जल पनि घुमाइदिनु। शुद्ध जल है। अब यो जलमा तुलसी राख्नु, त्यसरी जलमा तुलसी राख्नु।
दक्षिणा भनेर पैसा राख्नु हातमा यो यहीँ राख्नु, एउटा फुल राख्नु, लाभा राख्नु।
अब एकोपवितम जनै लानु जनै वरिपरि बेरिदिनु।
अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु।
विकास,
नमः कृते नैवेद्यं
अद्य
विकास,
देवदानं देवदानं तैलं मया दत्तमं परं श्री एकोपवितं समर्पयामि।
पूर्वत नाम सरमः मम पूर्वदका कर्मणि परिपूर्ण अन्तर्गत तदा आविदक श्राद्ध
एकोपवितम आचमनं जलम
मठ ल्याएर राख्नु।
परिपूर्ण निमित्तकम न्यूनाति वृद्धि पूर्ण पात्रम परमेश्वर पूजा ब्राह्मणाय दक्षिणा सहित पूर्ण हरि ओम।
फेरि आचमन गरिदिनु पऱ्यो। एकोपवित जल घुमाइदिनु। आचमन जलम समर्पयामि। एकोपवितम आचमनं जलेन।
अब गन्ध श्रीखण्ड चन्दन यसो टिको लगाइदिनु।
यता ल्याउनुहोस्, यो पवित्र झिकिदिनुहोस्। अब यो पवित्र झिक्नुहोस्, लोप लाउनुपर्छ।
ओम श्रीखण्ड चन्दनं दिव्यं गन्धादुष्पं
कायेन वाचा पानी समात्नु, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि।
चन्दनं चन्दन समर्पयामि। अक्षता तिलका अक्षता, अब सेतो तिल भनेको छ, कालो तिल है।
पूजा गर्दा पितृदेव त्रुटि भयो होला, सामग्रीको कमी भयो, जानिएन होला।
कालो तिलका अक्षताले अक्षताले षोडश भोगमाने सुदुहिता मया भक्तं गणं परमेश्वर श्री नमो नमो।
भक्तिभाव श्रद्धाले हो गरेका छौँ पूजा, सफल हो पुरा पुरा।
अक्षतास्तानि सेतो तिलानि समर्पयामि नमो नमो।
हे भगवान शरणमा आज हाम्रो वास्तु यज्ञ कर्म पूर्ण सम्पूर्ण रूपमा सफल हो।
पुष्पाणि फुलहरू, पहेँलो फुलहरू वरिपरि है। माल्याय गन्ध सुगन्ध नारायणादि नमो मया नाथ पुष्पाणि परमेश्वर श्री नमो नमो।
पितृदेव नमो नमः। पितृलाई विदा गर्दै म पनि यो पूजाबाट विदा हुन्छु। पितृदेव नमो नमः। सबै बामालाई सम्झेर मामा कहाँतिर सबैलाई सम्झेर लोप गर्नु।
पुष्पम पुष्पमाला च समर्पयामि। मालाहरू ल माला छ भने पनि माला लगाइदिनु।
ल अब आउनुहोस्, अब तपाईँको काम यताबाट सकियो।
तुलसी पत्रम
मेरा
नारायण
फेरि तुलसी पत्र
अहिले
के के भन्नु पर्ने?
लगाइदिनु।
सम्झाउने मलाई पृथ्वीबाट
धूपम दीपम नैवेद्यम समर्पयामि।
तुलसी नमो नरक
उत्पन्न भएका मेरा पुर्खाहरू सम्पूर्ण पुर्खाहरूलाई कहिल्यै दुःख नहोस् है,
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम।
हरि प्रियाय
आउँदैन सर, यता सफा पानी
उहाँहरूलाई चाहिँ सधैँ बसेर खानु है।
तुलसी जलम भयो, तुलसी जल
यो पितृ
श्राद्धमा त सम्झिन्छ, आज पनि विशेष
तुलसी मञ्जरीं समर्पयामि।
आज त भगवान,
यहाँहरूलाई
हरि करोति
आज भगवान
सम्झना
दुर्वा दुबो दुबो अब
भनेर पूजा गऱ्यौँ।
भगवान् भनेर यहाँहरू बासु होइन, हामीलाई त
ओम दुर्वा पुराणम
वास्तु वास्तु वास्तुको भगवान वास्तु पूजामा ल
वास्तु पूजा गर्दाखेरि होइन आज यहीँ आउनु भएको छ नि है, त्यही यहीँ आउनु भएको छ।
ल बोलाएर नआइकन पूजा हुन्छ त बोला होइन के अरे सङ्कल्प गरेर बोलाइसकेको थिएन, आउनुभयो।
आभूषण गहना, गहना चाहियो होइन काइँ गहना, होइन काइँ
तपाईँलाई त मैले त देखेको छु यहाँ बस्नुभएको छ। ल सर अब हेर यहाँ बस्नु, तपाईँ यता बसेर भयो।
होइन काइँ छोरा हात पनि होइन काइँ छोरा परम होइन हात पनि सुन गोटेर यसो लिनु है गहना।
ल अब वास्तु पूजा मातृका पूजा गरौँ। अहिले हवन गर्नु। नारायण हरि हरि नारायण हरि हरि। ल यसो पानी समात्नु, अब त्यता पानी भएन।
ल ल सिन्दुरा पनि यहीँ, सिन्दुर यहीँ छैन, सिन्दुर पनि यहीँ छ।
ल ल बस्नु यसो।
सबै आभूषण वरमर्यादा प्रियं पुष्पराजं
अब त्यो ज्योति यसो आगो सल्काउनु अब
अब यहाँ बोलाउनु परेन,
पलाउनु पर्यो। ल यसो पानी समात्नु।
श्री नमो नमो।
काट्नुहोस् बाबु,
ल त त्यतैबाट गर्नुहुन्छ बाबुले।
अलङ्कारम आभूषणं समर्पयामि।
तपाईँ त्यहाँ एकैछिन पूजा यहाँ थाम भएन क्या बस्नु।
यसलाई जलाउनु परेन।
ए यता तपाईँको पूजा हुन्छ।
म सिकाउनु पर्छ।
हो के हो?
घुमाइदिनु बाबु, घुमाइदिनु बाबु। हो यसो कर्पूर गौरम गुणावतारम संसार सारम भवानी
ल पोल्चो बारुण होमरम। त्यहाँ पानी ठिक छ नि बाबु? हेर यस यो पानी यो दुन
लक्ष्मीकान्तं कमलनयनं योगिविरार वन्दे वन्दे विष्णुभयहरं सर्वलोकैकनाथं समर्पयामि।
जलम समर्पयामि। त्यो पानी दुनामा यहाँ पानी राखिदिनुहोस् त बाबु त्यहाँ।
कर्पूर गौरम गुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं। दोबारा तपाईँले लिनु है, दोबारा इदम फलम मया लिनु हातमा मैले ढोर दिनु,
मसो मम अहम जानी गर्भधाम त्वमजासि गर्भधाम। ओम गम गणपते स्वाहा।
हातमा लिनु हजुर लिनु भयो भयो भयो।
ल स्वाभन्दा पानी खाने है।
स्वाभन्दा पानी फाल्नु पर्यो होइन।
इदम फलम मया देवम
दर्शक महानुभावहरू, यो स्वा भन्ने पण्डितले भनेपछि यहाँ पानी यसरी चाहिँ फाल्नुपर्छ, यसरी
सूर्यनारायणाय स्वाहा। ओम दिव्यधरेन्द्रगुण संघाते
ओम नमो भगवते
है।
विणतीयावसने
वासुदेव पनि हाल्नु लिइराख्नु नभए आगोले दिन्छ दिनु दिनु
पार्वण ओ दिव्य स्वाहा। नमो सम्भवाय च मयो
स्वाहा
जति लिनु है, दुईटा लिनु है।
भवाय च नमः
यसरी,
ओम नमो भगवते वासुदेवाय।
शङ्कराय च महेश्वराय च शिवाय च
स्वाहा भन्दा यसरी
नाथ है।
दिगम्बराय च। ओम समसिदाय स्वाहा। ओम देवी विष्णुरातमसि विष्णु सरसि विष्णु गुणमति गुणमत।
ओम नमो भगवते वासुदेवाय वासुदेवाय।
ओम विष्णवे स्वाहा। ओम आकृष्णेन ओम गणं त्वा गणपति हवामहे प्रियाणां त्वा प्रियपति हवामहे वसो।
पूजा काम भइरहेछ दर्शक महानुभावहरू।
ओम विनायकाय स्वाहा।
यो रुद्रीको पूजा है, अनि सत्यनारायणको पूजा होइन, अनि यो के श्राद्ध पितृहरूको पूजा होइन, सबै पूजाहरू गरेर यो वास्तु पूजा चाहिँ गर्नुपर्ने रहेछ है।
ओम दुर्गाय स्वाहा। ओम आकाशाय स्वाहा। ओम अश्विनी कुमाराभ्यां स्वाहा।
त्यो पूजाहरू भइरहेछ होइन।
वर्तमानो निवेश नमरतं मर्दं च हिरण्येन सविता रथेन देवयाति भुवनानि।
फुल्लै हुन्छ, सबले फुल्ने ध्यान गर्नु है।
ओम सूर्यदेवाय स्वाहा।
ओम शुद्ध परत्र मन्तदायं ततक्षतं भगवान् नाजो मुनिर वर्तेनम
स्वाहा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं।
के फलम के विधानं के फलानं तत्कृतं तेन तत प्रजनेन तत्तत्
ल यसै विषयमा ल अब उत्तराङ्ग पछि गरौँ।
पशुदानं धन धान्यादि सौभाग्य सर्वत्र तस्य
अब तपाईँ उठेर उता बस्नु, त्यहाँ बाला बस्न दिनु। अब यहाँ मातृका पूजा गर्ने काम धेरै छ।
अब के
अब मातृका पूजा, आमाको पूजा गर्ने। अब मातृका भनेको आमाको पूजा गर्ने।
तोरणको पूजा गर्ने मातृका यहाँ बनाइदिनु भएको छ म्याडमले। यस्तो ताक लगाएर यस्तो गरेर हुन्छ त ठिकै छ अहिले त। ल अब पक्नु अब यहाँ यता
यथनोदष्टितमे मे तद्मः
नारायण
निवेदितं विप्राय दक्षिणाय तथा
नारायण।
विप्राय प्रतिभोजते प्रसाद भक्ष्यते व्रतयं नितां गच्छति स्वस्ति नारायण विस्मरणं
षोडश मातृका आदि पूजन। ल फुल्लो पैसा ल्याउनुहोस् त 16वटा।
ए बाबु जाऊ त त्यहाँबाट त्यो खुद्रा पैसा कति छ लिएर आऊ त्यो दोकानमा।
एवं कृतं भविष्यामि शेषयं
बाबा अङ्कललाई दिने अरे भन, अहिले तिमीलाई पैसा।
भूतयते।
ल
यता आऊ त बाबु, यता आऊ।
हरि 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 भन्नु, हरि हरि भन्नु,
ल त्यो कलश टेढो भएछ बाबु, कलश टेढो भएछ।
50 रुपियाँका सिक्का लिएर आऊ।
नारायण भन्नु, नारायण नारायण जय गोविन्द हरे, नारायण नारायण जय गोपाल
नारायण जय गोविन्द हरे, नारायण नारायण जय गोविन्द हरे। सत्यनारायण प्रभुको, लक्ष्मी
जय
भगवान
आमाको, सनकादि ऋषेश्वरहरूको।
जय जय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको नमो भगवते वासुदेवाय।
ल अब यता लाग्नु हामी, ल फुलिनु चाहन्छ अब उतै वासुदेव उतै उतै हाल्छ।
नमो भगवते वासुदेवाय वासुदेवाय।
ल यो त नारायण हरे हरे गौरी वरद सते मेधा सावित्री विद्याधर देवतान स्वाहा सदा मातर लोकमातर देवी रत्न कुलदेवता तदेक देवता देवी दुर्गा पुष्पान्त पुनः देवता वृन्द धूपदीपं नैवेद्यं समर्पयामि।
वासुदेवाय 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 वासुदेवाय।
आदि राखिदिनु त्यहीँ। अर्घ चढाइदिनु, अर्घ कता छ?
हरि हरि मन मन
अर्घ ल्याउनु भयो, यता अर्घ ल्याउनु त। अर्घम समर्पयामि,
बाबु कट गर्दै गर्दै गर है।
समर्पयामि 5 हजुर,
बसेर देवाय
अर्घम समर्पयामि। ओम सरस्वती मातृका दिव्य
नमस्कार गर्नु, हात दिएर फुलेर प्रार्थना
अब फेरि फुलेर नमस्कार गर्नु, फुलेर
म लिएर आउँछु मान्छेसँग
अरू बस्नु, अरू बस्नु पाइन्छ।
नमस्कार गर्नु।
लिएर आऊ पैसा ल्याउनु भाइ।
ओम
ध्यान दिएर अब फेरि हात फुलेर प्रार्थना गर्नु है।
कावेरी। यही छोइराख्नुहोस्।
म होइन, मसँग छ नि खुजुरा पैसा हो।
ए छ अरे होइन, भरै छैन उहाँको
वसुधारा नमो नमः। वसुधारा गर्न बाँकी छ, वसुधारा गर्न बाँकी छ है बाबु।
कथा अब पाँचौँ अध्याय छ कि दुई अध्याय कथा ध्यान गर्नु।
तलै आऊ।
सर्वं परिपूर्णमस्तु, परिपूर्णमस्तु।
ओम महेश्वर
ओम अब फुलेर नमस्कार।
शुभम रुद्र सुप्रसन्न।
देवी प्रपन्नाति हरे प्रसीद,
फुलेर प्रार्थना गर्नु। अब
ओम साम्ब सदा शिव हर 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 हर।
प्रसीद मातः जगत्सौख्यलकस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत
जय बोलो साम्ब सदा शिवजी को,
जय।
जय
विघ्नहर्ता गणेश भगवान को, लक्ष्मी नारायण भगवान को, वास्तु भगवान को, आवाहित देवताहरूको,
सर्वस्यान्ति हरे देवी नारायणी नमोस्तुते। देवी प्रपन्नाति हरे प्रसीद त्वमेश्वरी जगत्सौख्यलस्य प्रसीद
फुलेर प्रार्थनाबाट
वैश्वानर अग्निको
विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
सत्यनारायण परम तत्व पूजा पूजा नमो सर्वदुःखे सत्यनारायण ज्ञानं
यसरी अब यसरी यसरी
त्यहाँ रातो कपडा थियो नि ब्लाउजको,
व्रत यस विप्रा सत्य सत्यनारायण व्रत यस
यहाँ छ कता चढाउनु
रातो कपडा, त्यसमा फेरि त्यसमा उहरू नलाओस् है,
मङ्गलम भगवान कता राख्नुभयो किन?
जय।
मङ्गलम भगवान,
अर्को छ, राम्रो छ।
यता सुन्दै आँखा चिम्ने, आँखा चिम्नु।
मङ्गलम भगवान मङ्गलम।
व्रत
यो यो ल ल यहाँ
होइन, यो त्यसमा केही रङ नलाउनु है अङ्कल, फेरि त्यो लाउने ब्लाउज
सत्यनारायण व्रत यस्य
फोहोर
राख्ने के छ
लाउने ब्लाउज थियो,
नबनाउनु चढाउँदा
कहाँ राख्ने यो?
त्यहीँ त्यहीँ राख्ने, राखेर उता राख्ने।
त्यही राख्दिनँ।
यस नछोप्नुहोस् है अलिकति।
यहाँ गणेशको
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव
ए पैसा जति ल खाने, ल पैसा खाने अझै छ हो। यत्रो पैसा पनि खोज्न पठाउनुहुन्छ।
ओम महा
ताराबलं चन्द्रबलं तदेव
फुलेर प्रार्थना गर्नु, फुलिनु, ध्यान गर्नु है।
टिका भाइ।
विद्याबलं बुद्धिबलं तदेव लक्ष्मीपते
ओम भवम भुवम
ओम नमो भगवते वासुदेवाय है। मनमा एकैछिन भने शिवमय के अरे विष्णुमय हुनु है, लक्ष्मीमय विष्णुको ध्यान गर्नु होला।
वेङ्कटरमणि। ओम नमो नमः। इष्टदेवेभ्यो नमो नमः। कुलदेव
ओम नमो भगवते वासुदेवाय नमो नमो भनिराख्नु होला।
बाह्र मङ्गलमूर्तये नमो नमः।
यतापट्टि मैले भनेको पढेको सुनिराख्नु होला। तत्त प्रभाते काले
इष्टदेवेभ्यो नमो नमः। कुलदेवेभ्यो नमो नमः।
एव नारायण सर्व पाप निर्वेशं ध्रुव मृत्युघात्यम
गजाननं भूतगणादिसेवितं। यसरी लिइरहनु। गजाननं भूतगणादिसेवितं
त्यहाँ घुमाऊ है बाबु क्यामेरा।
सब पापहरू निर्हरण गर्दछ।
कपित्थजम्बूफलचारुभक्षणं उमासुतं
क्यामेरा यता घुमाऊ।
परापरि सुनेको हुँदा पनि सर्व वर्तेषु तथा विप्राय तदिशरणामि तदै सर्व दुःख विनेशो विनेशते।
शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ गं गणपते नमो नमः। देवी प्रपन्नाति हरे प्रसीद।
एवं नारद भक्तं नारद महात्मनेन भगवती
यो के पूजा अरे?
यो मातृका पूजा, आमाको पूजा।
प्रार्थना यहाँ हामी
दर्शक महानुभावहरू, यो मातृका पूजा भन्छन् है, यो आमाको पूजा हो होइन,
आमा शक्तिको पूजा,
आमा शक्तिको पूजा है।
आमा शक्तिको पूजा,
आमा शक्तिको पूजा।
यहाँ लक्ष्मीनारायणको पूजा
आमा शक्तिको पूजा हो
आमाले
भइरहेको छ है।
है।
यहाँ यहाँ लक्ष्मीको पूजा भएछ, लक्ष्मीको।
सधैँ आमाले गरेको माया लागो।
हजुर, त्यहाँ चाहिँ लक्ष्मी नारायणको पूजा होइन, त्यहाँ चाहिँ रुद्री पूजा होइन, शिवजीको पूजा होइन, यो शिवजीको पूजा, लक्ष्मीनारायण मातृ अनि रुद्री।
लक्ष्मीनारायणको पूजा, लक्ष्मीनारायणको पूजा त्यहाँ। देवी प्रपन्नाति हरे प्रसीद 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 विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दीनाथ
बैठो
अब वास्तु कति बेला?
परित्र। अब सुरु हुँदैछ।
वास्तु आउनु लाग्छ अब।
शरणागत दीनाथ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणे।
त्यसपछि वास्तु होइन गुरु, पूजा भइरहेछ होइन। यो
रोक गर्नु, रोक गर्नु।
विप्रोवाच विप्र ब्राह्मणवाच सत्यनारायण सर्वसिद्धि पवित्र प्रसाद
ल उता दिनुहोस् है, उहाँलाई त्यो रोटी भर्खर राखेको छ, यहाँ ठाउँ भएन। अब हो त्यहीँ राख्नु, यहाँ ठाउँ भएन। अब तपाईँको मातृका पछि अब तोरण पूजा
महादेव व्रत जलकुसुम पादम नर सत्यनारायण देव
ए कट गरिदिनु।
लिनुहोस्।
व्रत मुक्तये
तोरण त गौरादि दश स्वर्ण मातृका पूजनम यज्ञवती हरे तोरणम दश कालो मम आयु समस्य तथम गौरसत मातृका पूजन अहं करिष्ये।
गङ्गाम नगरे
हरि ओम तत्।
त्यता पनि
ओम गौरी च धनदानन्द। फुल नमस्कार, लाभा पनि लिनुहोस्।
तोरण पूजा होइन।
प्रभातेन सत्यनारायणको प्रभावको कारणले तत व्रतयस्य प्रभावेण धन पुत्रादि भवम यलोके सुखभोक्ता चाचो सर्वे कुलो भयो।
गौरी च धनदानन्द मङ्गला विमला बला गङ्गा च यमुना दात्री दितात्री गौरी नमः धनदाय नमः
अहिले हामीले तोरण पूजा गरिरहेछौँ। त्यो घरमा
सुखशाली भएर
नन्दाय नमः
वरिपरि बाँध्नको लागि
वैकुण्ठ लोकलाई जान
मङ्गलाय नमः
तोरण ल्याएको छ त्यहाँ होइन।
पाइन्छ
विमलाय नमः गङ्गाय नमः यमुनाय नमः दात्रे नमः
त्यो तोरणमा चाहिँ अहिले पूजा गरेपछि बल्ल चाहिँ घरमा बाँधिन्छ।
हरिहरि भन्नु
दात्रे
अब यो यज्ञ हो, यो यज्ञ हो।
भन्नु अब अञ्चल भन्नु है।
यहाँ चाहिँ हवन गरिन्छ,
उता छर्किदिनुहोस्,
नारायण
यसमा हवन गरिन्छ दर्शक
छर्किदिनुहोस्, उता
नारायण
महानुभावहरू है।
त्यहीँ राखिदिनु।
अब यो यसमा यो हवनको
गोविन्द हरे भन्नु त हजुरले खोइ
मङ्गलम भगवान विष्णु मङ्गलम
लागि यो चारू बनाइएको छ।
नारायण भन्नु
गरुडध्वजः मङ्गलम
अब हामीले चाहिँ त्यहाँ
नारायण
पुण्डरीकाक्ष मङ्गलाय तनुहरः।
तोरणमा चाहिँ पूजा गर्छौँ। तोरण पूजा
नारायण
हो त्यहाँ राख्नु।
गरेपछि बल्ल बाँधिन्छ घरमा।
मङ्गलम भगवान विष्णु
अनि गुरु यो तोरण कति बेला बाँध्ने?
भरे
भरे हो, अहिले पूजा मात्रै गर्ने।
नारायण जय गोपाल हरे।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष।
लक्ष्मीनारायण भगवानको, सत्यनारायण महिमा वर्णनको, वासुदेव भगवानको, साम शिव शङ्कर भगवानको, नमो भगवते वासुदेव को, नमो भगवते
ला जस्तो नछोपिदिनु, ला जस्तो बनाइदिनु, नछोपिदिनु हो ला कि माथि माथि यस्तो घुमाइदिनुहोस् न, होइन कि खादा ला जस्तो बनाइदिनुहोस् त, खादा ला जस्तो हो। बास ल टाउको
टाउको नछोप्ने,
वासुदेवाय वासुदेवाय।
नछोपिदिनुहोस् है, नछोपिदिनुहोस्
उकाएर चाहिँ खाता लाग्यो
खादा ला जस्तो बनाइदिनु, खादा ला जस्तो बनाइदिनुहोस् त गुरु।
ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय।
ल अब ऊ यहाँ छर्किदिनुहोस् सर, उता लाभालाई, अब उता फालिदिनुहोस्, त्यसलाई यसो छरिदिनुहोस् लाभामा, अनि फुल उनेर आउनुहोस्, फुल उनेर आउनुहोस्, फुल उनेर आउनुहोस्, त्यसलाई यसो फुल उनेर तोरण मातृका
है, फुल उनेर।
लक्ष्मीनारायण भगवानको। अब तेस्रो अध्याय नमो भगवते वासुदेवाय भन्दै आउनु होला मनमा नै। नमो भगवते वासु तेस्रो अध्याय फेरि है। नमो
अब यसरी चाहिँ यहाँ यो तोरणमा यसरी फुल चाहिँ उनिन्छ दर्शक महानुभावहरू।
यसो एउटा फुल
तृतीय अध्याय
अब हेर्नुहोस् है, अब यसरी चाहिँ यो फुल उनेर
अब महाकाली महालक्ष्मी महासरस्वती पूजा बाँकी छ, मातृका पूजा
तपाईँको यो तोरणलाई तयार गरिन्छ।
ल आउनुहोस्।
ओम सतय भगवते सप्तय
अब बास्तु पूजा, बास्तु पूजा गरेर यो त्यो कलश उठाउनुहोस् त सर, यहीँ ल्याउनुहोस्, यहाँ तपाईँलाई सजिलो हुन्छ।
अब वास्तु कुन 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 कलश?
यो त्यो कलश उठाउनुहोस्,
यो होइन वास्तु, यो वास्तु चक्र।
प्रार्थना भवतु वासु भन्नु, न भवतु वासु भन्नु है।
ट्याक्कै यहीँ ल्याउनुहोस्, त्यहाँ पूजा गरेर उतै ल्याएर राखिदिउँलाई सजिलो गर्नु पऱ्यो।
ए ल, अब यो दर्शक महानुभावहरू यो वास्तु पूजा है, यो अथ ग्रह वास्तु चक्रम भनेर चाहिँ यो होइन, यो चक्र चाहिँ वास्तु चक्र होइन चाहिँ अब यहाँ राखिन्छ होइन।
हजुर वास्तु हो, त्यहाँ राख्नु।
राखिएपछि अब यहाँ वास्तुलाई पूजा गरिन्छ।
गृह गृह ग्रह होइन गृह हो, गृह वास्तु।
यो मुख्य घर पूजा होइन, गृह वास्तु, यो घरको पूजा हो होइन।
घर पूजा, घर पूजा।
अब यहाँ चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण छ, कहाँ राख्ने?
ल यहाँ कोठा पैसा एक कुन्टा राख्नु, पैसा राख्नु पूर्व जहाँ कोठा कोठा राख्नुहोस्,
श्रुताय च श्रुतसेनाय च नमो दुन्दुभ्याय च अनन्याय च नमः।
ए कोठा कोठा
नारायण राजोवाच पुनश्च साधु
नमः वेणवे च पुरुषाय
वर्तयस्य साधु प्रभातं साधं ततः सर्वगत मे राजनं करिष्यामि तबोधितयं
सबै कोठा कोठा राख्नु।
भएन।
समाधि सर्वतिथिं उत ध्रुव ततो निमित्तं सानदो
भयो। यो माझको यन्त्र, यहाँ गुरुले यन्त्र देखाइदिनुहुन्छ। यो चाहिँ गुरु टपक्क चाहिँ लगेर पूजा कोठामा टपक्क पहिला
गृहमागतम्
ए हो,
जाने यन्त्र चिन्नु होला है।
भार्याते कथितो सर्वमर्थं दानं
गुरु जाने बेला आफै गर्छ भने यन्त्र नभुल्नु होला है।
तिनटैको लगाइदिनु।
ल अब यहाँ सबैमा कुश राखिदिनु,
तदानि सर्वति वर्षं लीलावती ग्रहत पत्नी साधु च सदयं
पहिला लेखेर बनाइदिनु साथीहरू सबै
साधु गृहाणि गृहाणि भवेद्रव्यं तत प्रसादं दशमे मासे
अहिले प्रिन्टेड आएको हजुरहरूलाई सजिलो।
लेखेको यति राम्रो कहाँ हुन्छ छापेको।
तस्या दिने दिने त व्रते शुक्लपक्षे नाम्ने
कट गर कट गर।